हावाहुरीका कारण घर अस्तव्यस्त। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 स्थित अमलेखगञ्जमा आइसकेको छु। जुन मेरो पछाडि जुन घरको दृश्य हेर्नुहुन्छ त्यो 9 गते हावाहुरीका कारण घरहरू ध्वस्त भएका छन्। त्यही सम्बन्धी रहेर यहाँका व्यक्तिसँग, यहाँका जनतासँग म केही कुरा गरेको छु।
भोमजान स्याङतान। अनि अब घर हावाले उडाइहाल्यो। अब घरमा भएको सामान सबै भिजिहाल्यो, रासन पानी, लत्ता कपडा, अब भएको जति सबै, अब सुत्ने ओढ्ने ओछ्याउने सबै भिजिहाल्यो, सबै गइहाल्यो। अब के गर्नु, बिजोग छ नि। अब चाँडोभन्दा चाँडो सरकारले अब हामीलाई उपलब्ध गराइदिनु पर्यो, त्यही भन्न चाहन्छु। अब कसरी बस्ने हामी? अब फेरि आउला हावाहुरी, अब कहाँ जानु? पुरै खुल्ला आकाश भइरहेछ घर। अब घरको टहरै छैन, अब मुनिको पक्षी मात्र भएन हेर्नु। अब हामी त बिजोग छौँ। अब अहिले पनि त्यस्तै बसिरहेको छ। पानी नआइन्जेल चाहिँ बस्छ ल, पानी आएपछि हावाहुरी आएपछि कहाँ जानु? बिजोगै छ नि।
अब खाने रासन छैन, बस्ने बास छैन, मान्छेको उसमा कोठातिर गएर बसेको छ होइन, बसेको छ। अब के भन्नु मैले त अब
सरकारलाई के भन्नु?
सरकारलाई अब के भन्नु, अब दिनु सरकारले अब दिनुभयो भने अब।
त मोक्तान हो, हुरी बतासको कारणले गर्दा घरहरू यस्तो सबै उडाएर यहाँ महिला हो, यहाँ तीन घर छ, एकल महिला, अनि दुईजना चाहिँ ऊ छ, अनि एकजनाको झन् मिटरै छैन, मिटरै भेटेको छैन एकजनाको। अनि उहाँ यो उतापट्टि एउटा घर छ, उसको के तिम्रो नाम?
सरकारलाई के भन्नुहुन्छ?
अब हामीलाई चाँडोभन्दा चाँडो अब हामीलाई ऊ दिनु पर्यो। अब यो बर्खाको बेलामा हामी अब कसरी घर बनाउने, के गर्ने, बच्चाहरू छ, त्यही हो।
प्रत्येकको चाहिँ नि हाम्रो जुन जति हो भने अब दैव प्रकोप भनौँ के भनौँ भने अब जुन यो हावाहुरीले जुन यो मेरो वडा नम्बर 22 मा चाहिँ एकदम यो बिर्दमार भन्ने ठाउँमा र उता नयाँबस्ती, मुलखोला, बिरुवा योमा चाहिँ यति क्षति पुऱ्यायो, यति क्षति पुऱ्यायो, कुनै पनि घरमा बिजोग छ, केही छैन। धुरीदेखि लिएर चाहिँ नि मान्छे बस्नु नसकेर बिचरा कयौँ बिजोग भएर बसेको छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ तुरुन्तै हाम्रो नगरपालिकाको मेयर साहबलाई, हाम्रो क्षेत्र नम्बर 4 को रोहन अन्सारीलाई र उपमेयर साहब, मेयर साहब सबैलाई बोलाएर ल्याएर चाहिँ अनुमान गरेर ल तुरुन्तै चाहिँ नि तपाईँको वडा अध्यक्षको रोबोटमा उसमा चाहिँ नि विपदको चाहिँ एउटा समिति बनेर छ। त्यो समिति चाहिँ हाम्रो चाहिँ मेरै उसमा चाहिँ 5 जना सदस्य र सचिवको उसमा बस्ने रहेछ। अनि यसमा चाहिँ नि हामीले चाहिँ छानबिन गरेर जति पनि भत्केको घरहरू छ त्यसलाई कुन घरमा कति क्षति पुगेको छ हो त्यो घरलाई चाहिँ हामीले चाहिँ यति यति पैसाको 25,000 रुपियाँ चाहिँ नि जुन छाना उगेको छ त्यसको मेन छाना पुरै गएको छ त्यसलाई 25,000 रुपियाँ, बाँकी चाहिँ नि अलिकति चाहिँ नि अब भनेर काठको छ त्यसलाई 15,000 रुपियाँ, बाँकी एउटा मात्रै जस्ता हटाएको पनि 5,000 रुपियाँ दिने भनेर चाहिँ उहाँ नगरबाट चाहिँ नि ल यसरी गरेर पठाउनु भनेर तत्काल गरेर पठाउनु भनेको छ। त्यसै कारणले मैले हिजै चाहिँ नि तपाईँको हाम्रो नगर प्रहरीहरू पनि आउनु भएको थियो र प्रशासन पुलिसहरू पनि थियो, उहाँहरू पनि थियो। हाम्रो चाहिँ नि वडाकोदेखि लिएर सबैले चाहिँ त्यसलाई चाहिँ नि यो विवरण कतिको चाहिँ कतिजना मान्छे छ भनेर यिनीहरू सबै उ गरेर आज आउँदैछ। उहाँहरू चाहिँ आफ्नो उहाँको चाहिँ नागरिकतादेखि लिएर नागरिकता फोटोकपी, अब तपाईँको ब्याङ्क के खाता नम्बर यो लिएर उहाँहरूलाई आउनु भनेको छ। उहाँहरू आउँदैछ। अब त्यही त हो नि, फेरि आएर पनि चकरीमा बिजोग छ, लाइन छैन, कसरी गर्ने? र त्यो कारणले गर्दा म मेयर साहबसँग सल्लाह गरेर अनि यो कामको लागि तत्काल पठाउने भनेर हामी कुराहरू गर्दैछौँ।